24 गते राति कुटपिटबाट 28 गते लालबहादुर बोराको हाइवे क्षेत्रमा जो भारतीय नागरिकहरूको कुटाइबाट मृत्यु भयो। तर यो कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 को कट्टीपुर यो मुढा बजारलाई एउटा आरोप लगाइयो कि यौन व्यवसायमा संलग्न हुन आएको आरोपमा उहाँले कुटेर जो आएका थिए तिनीहरू यौन प्यास मेटाउन आएकाहरूले जो कुटेर बोराको मृत्यु भयो भनेर एउटा जो गलत समाचार सम्प्रेषण गरिरहेका थिए। हाम्रो व्यवसाय चलाएका थियौँ, होटल व्यवसाय गरेर आफ्नो जीवन निर्वाह गरिरहेका थियौँ, मेहनत गरिरहेका थियौँ। त्यो मेहनतमा पनि हाम्रो जो गलत समाचार सम्प्रेषण गरी यसको बारेमा हामीलाई समाचार रिपोर्टिङको लागि उहाँहरूले बोलाउनु भएको छ। खास के हो यसै सन्दर्भमा हामी कुराकानी गर्छौँ यहाँका स्थानीयसँग। यहाँको शुभ नाम के भएको खास?
प्यौसराबादी।
अब यस्तो आरोप आछ तपाईँहरूलाई होटल व्यवसाय गरेर के के अरू अरू कुराहरू भइराख्या भन्ने कुरा छ, के हो यो खास?
खास गरी क्या भन्नुहुन्छ भनेपछि हाइवेमा एउटा दोकान यतापट्टि छ, एउटा दोकान उतापट्टि छ, बिचमा लाले बोरा होटल छ। त्यही होटल अगाडि गाडी रोक्या भन्छन्, त्यो हामीलाई थाहा छैन। देशीहरू आया भन्छन्, हामीलाई थाहा छैन। अनि उहाँको आरोप 24 गते रातिको आरोप, हामी बादीमती यो दियो व्यापार हुनाले यहाँ देशीहरू आएर विदेशी नागरिक आएर कुटपिटबाट लाले बोराको 40 वर्ष लाले बोराको ज्यान गयो भन्ने भनेको छन् त पनि हो। अनि तर हामीलाई थाहा छैन, शङ्का छैन, हामीलाई थाहै छैन। बिहानबाट एकैचोटि थाहा पायौँ। दिया व्यापार भन्ने हो भने अब हाम्रो पो भनौँ केही नहुनाले खुल्लामा खुल्ला देखिन सानो जात हुनाले, नत्र बाउनिया त्यही पेसा छ, चिसापानी त्यही छ, लम्की त्यही छ, बलिया त्यही छ, त्यो बिहा व्यापार नहुने कहाँ छ र? अनि काठमाडौँमा छ, अनि नेपालगञ्जमा छ, कोलपुरमा छ, त्यहाँ गइकन मान्छे मार्ने, त्यहाँको मान्छे मऱ्यो भने यहाँकालाई भन्ने कि उहाँकालाई भन्ने? धनगढी छ, अत्तरिया छ। तर हामीलाई नभएको आरोप आउँदाखेरिमा हामीलाई दुःख लागेर हामीले बादी बुनेर जातिपछि हिंसा गरिकन हेला गरिकन यहाँबाट यहाँ भएन भनिकन विदेश तक हाम्रो अब यो न्युजमा हालेपछि त विदेश तक गएको हाम्रो यो लाजले गर्दा हामीले नाक देखाउने ऊ छैन।
त्यो केही पनि होइन, केही पनि होइन। तपाईँहरूको त्यो जो आएको छ त्यो गलत हो, गलत हो भन्ने तपाईँको भनाइ हो।
या गलत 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 आरोप लागेका छन् हामीलाई। गलत गलत आरोपले हामीलाई केही हुने छैन। तर किनकि होटल यहाँ हाम्रो भित्र घटना घटेको छैन, तर यहाँ क्या भनेका छन् बाजी टोल, बाजी टोलमा घटना घटेको भए त हामीलाई उसै दिन राख्ने थिएन, लैजाने थिए सोरिकन।
त्यस्तो केही घटना घटेको छ यहाँभित्र?
त्यो हुनाले हेर्नुहोस् हामी थिचोमिचो भइकन आज तक हामीले केही गरी दिए, हामीले क्या हो यो दिए व्यापार त परेछ र हामीले यो विनाश गरी पनि गोटो व्यवसाय गरी पनि खान नपाउने पनि व्यवसाय गरे पनि नेपाली गाडी पनि नआउन दिने, विदेशी गाडी त नआउने भयो। विदेशी गाडी पनि हेर्नुहोस् पर पूर्व उहाँ पश्चिम महाकालीबाट पूर्व मेचीबाट कोही विदेशको आउला, विदेशको आउला, कोही चिसोपानी जान आउला, कोही काठमाडौँ जान आउला, कोही कतै जान आउला, क्या यही टोलमा आयो भनिकन निश्चित त छैन नि, त्यो टिको लागेको छैन, त्यो हाम्रो लेखाउ त छैन नि त।
दर्शक महानुभावहरू, हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को यो कट्टीपुर मुढामा छौँ। मुढा जुन वादी बस्ती पनि छ, वादी बस्तीहरूले आफ्नो व्यापार व्यवसाय गरेर होटलहरू चलाएर उहाँहरू बस्नुभएको छ। तर जो घटना घटेको छ यही मक्सिरको 24 गते राति देशीहरूले अथवा विदेशी नागरिकले नेपालीको कुटाइबाट हाइवे क्षेत्रमा मृत्यु भयो। तर यो वादी बस्तीलाई मुछेर उहाँहरूको जो व्यवसाय छ हाम्रो व्यवसायलाई धराशयी पारिदिनु भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। खास के हो उहाँहरूसँग हामी कुराकानी गर्छौँ। हामीले व्यवसाय गरेर खान नपाउने, हामीले होटल गरेर खान नपाउने, हामीले काम गरेर खान नपाउने भनेर महिला दिदीबहिनीहरूले भन्नुभएको छ, यहाँका दाजुभाइहरूले भन्नुभएको छ कि त रोजगारीको ग्यारेन्टी गर्नु पर्यो सरकारले, होइन भने हामीले शान्तिपूर्वक तरिकाले कसैलाई नलुटेर कसैलाई इमान्दारितापूर्वक हामीले व्यवसाय गर्न नपाउने भन्ने कुरा गर्नुभएको छ। खास के हो हामी सोध्छौँ, के हो खास के भएको हो, खास यस्तो यस्तो हुन्छ भनेर एक किसिमको जो आछ खास के हो?
भन्नु न तिमीहरूले लोभ क्या यहाँबाट हामी मिसिउँला क्या। यता सुन्नुहोस्, पहिला यहाँ के भयो, हामीहरूले 10 बजे बिहानको 10 बजे थाहा पायौँ घटना भया हाइवे रोडमा।
हजुर,
उनीखेर त्यहाँबाट हामीहरूले भन्यौँ शान्ति रूपले लालेलाई के भयो भनिकन भन्दिखेर स्वास्नीले कहिले 9 बजे भन्ने, कहिले 10 बजे भन्ने, कहिले 9:30 बजे भन्ने तिनवटा बयान छन्। हामी चौकीमा झिकायो, सरकारले चौकीमा झिकाउँदाखेरि के सम्झौता भयो, व्यवसाय गरेर खान पाउने, दिए व्यापार गरेर खान नपाउने भनिकन हाम्रो उहाँ गाउँको ठुलो
व्यवसाय गरिकन त खान पाउने भने ठिकै हो।
देशी त समिकनी आउन दिन्नन्, नेपाललाई समेत पनि हामी त्यहाँ गएर हामी खान दिन्नौँ भन्ने कुरा आएको छ।
यता सुन्नुहोस् अध्यक्ष सदस्यहरू, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
हामीले के गरेर खाने त?
अध्यक्ष सदस्यहरू बसेर हाम्रो ठुलो भेला भयो चौकीमा।
कसरी खाने?
उनीखेर व्यवसाय गरेर खान पाउने, यो दिया व्यापार गरेर खान नपाउने भनिकन हाम्रो सम्झौता भइकन घरमा आउँदाखेरि हाम्रा केटाहरूलाई फेरि त्यो सम्झौता भएमा फेरि हाम्रा केटाहरूलाई उल्टाइ पल्टाइ गरेर 5 जनाको नाम लिएर गएका छन्। 5 जनालाई उनलाई कोही बिहामा गएका छन्, राजापुर गएका छन्, कोही बर्दिया गएका छन्।
उनलाई थाहै छैन
हामीहरूलाई यति यहाँको कन्ट्याक्ट हुन्थ्यो भने त त्यो गाडी त यो मोहल्लाभित्र आउँथ्यो नि देशीको गाडी, किन यो हाइवेमा किन रोक्यो त?
त्यहाँ किन रोकियो त? हाम्रो त्यो कन्ट्याक्टै छैन, केही छैन भनेपछि यहाँ आएकै छैनन्।
अहिलेसम्म देशी आएको छैन।
देशीहरू कोही पनि यहाँ के छ, नेपाली गाडी पनि आउन नपाउने, देशी गाडी पनि आउन नपाउने, मान्छे पनि आउन नपाउने, हामी के गरेर खाने त?
बर्दिनाबाट घटना भएको छ, त्यहाँबाट देशी कोही आएको छैनन्। कोही आएर तिम्रा होटलमा गएर खान नपाउने, यहाँ छोडेर पहाडी छ त होटल, यहाँ किन आयो भन्ने त्यो कसरी हामीले बिजनेस गरेर त खाऊ भन्छन्, बिजनेस गर्ने ट्याममा गर्न नदिएर उ गर्छन् भनेपछि कसरी बसेर खाने?
हेर्नुहोस्, कोही त हुने छ, कोही त नहुने पनि त छ नि यो टोलमा। हेर्नुहोस्, यता सुन्नुहोस्, हाम्रो घरमा खाने छैन, हामी के गरेर खाने?
साँझ खाए बिहान छैन, बिहान
यिनलाई
के भयो खास?
खाए साँझ छैन।
त्यही हो क्या होला, म त मान्दिनँ।
हामीलाई हेर्नुहोस्,
लोभ क्या नै लोभ दिए खाजल
बोल न नै ल सबैजना बोल त, अब बोल त।
ल भन्नु त के भएको छ?
भन्नु
हाइवेकै घटना हो कि त्यो हाइवेको घटना होइन, हाम्रो गाउँमा भएको घटना होइन, हाइवेमा बितेको घटना होइन।
उता आरोप लगाएका छन् बाजीलाई,
त्यस्तै आरोप चाहिँ बाजीलाई लगाएको छन्, हाइवेको घटना हो। अब गरे रोडको घटना गरे बाजीले मारे भनेर भन्छन्। बाजीले मारे भए त अहिलेसम्म त बाजी भर त उहाँ जेलमा हुन्थ्यो, यहाँ हुन्थ्यो।
जेलमा बस्थे।
बाजी टोलमा गरे, बाजी टोलमा इल्जाम त इल्जाम
बादीले नमारे त बादीले मारे भनेर बादीले मारे जस्तो भइदियो त बादीलाई लगेर पहिल्यै जेलमा उनले थिए। हामीलाई केही गरेर पनि हामीलाई सुविधा दिएका छैनन्। हामीलाई केही गरेर पनि हामीलाई भन्छन् व्यापार गरेर खाऊ भन्छन्। कोही मान्छे आउने यहाँ, मान्छे आउने भने यहाँ मारेर मुरा बादीले मारे भनेर यहाँ पुरा नभए नभए आरोप लगाएर हामीलाई दुनियाँभरिको हामीले मिडियामा बोल्दाखेरि हामीलाई घरबाट तल रन्डी हुन् भनेर हामीलाई मिडियामा तल रन्डी भनेर उनले हामीलाई पुरा बदनाम गरेका छन्।
नगर्दा त यस्तो आरोप लगाएका छन् भनेपछि गरे पनि कस्तो आरोप लाग्ला? हामी कति कानुनी रन्डी भयौँ, हामीलाई त्यो पनि देखाउनु पर्यो।
हेर्नुहोस्, अनि हामीलाई हामी
छैन, बिना आरोप तपाईँलाई त्यत्तिकै आरोप लगाइयो।
लगाए हामीलाई बिना सिद्धिको हामीलाई आरोप लगाइरहेका छन्। यहाँ घटना परेको छ, मुराभित्र परेको छ भनेर।
व्यापार हामी चल्दैनौँ,
मुराभित्र कसरी घटना पर्यो?
हामी बिहे व्यापार गर्दैनौँ,
रोडमा मान्छे मारेको छ, यहाँ भित्र मान्छे मार्यो भनेर हामीलाई यहाँ आरोप लगाइरहेका छन्।
होटलहरू चल्न दिनु पर्यो।
हामी घरबाट तललाई हामीलाई रन्डी भनेर हामीलाई रन्डीको दरमा लगाएका छन्।
होटल चलाउँदाखेरि पनि कहिले पनि हेऱ्यौँ भनेर हामीले आँखा पनि हेर्न कसरी खाने त?
हजुर, हामीले के गरेर खाने? हामीले व्यापार गरेर खान नपाउने, हामीले आफ्नो दोकान चलाएर खान पाउँदैन भने हामीले के गरेर खाने? न यिनले हामीलाई के रोजगार माग्ने भने तिम्रा हात छन् खुट्टा छन् भनेर भन्छन्, हामीलाई गएर काम गरेर खाऊ भनेर भन्छन्।
हाम्रो हेर्नुहोस्, कसैको
हामी बिग्री हाम्रो दिदीबहिनीलाई के गरेर हामीले खुवाउने?
के गरेर खाने?
जो हामीले गऱ्यौँ, हामीले काम गरेर खायौँ, दुनियाँभरि गरेर हाम्रो यिनी जो बिग्रे दिदीबहिनी छन्, यिनका छोराछोरी, यिनीहरू जसले मिडियामा बोलेका छन्, यिनीले हाम्रो जो बिग्रे दिदीबहिनी छन् यिनका छोराछोरीलाई यिनले यहाँ ल्याएर छोडेका छन्। यिनका छोराछोरीलाई कसले स्याहार्ने?
उनका छोराछोरीलाई कसरी पाल्ने, के गरेर पाल्ने?
यिनले गाउँकै छन्, यिनी यहीँ गाउँकै छन्, यिनलाई कसले स्याहार्ने हो?
गाउँमा
यिनी बच्चाहरूलाई यिनले के गरेर काम गरेर खाने हुन्?
बाजी पनि भेला त धेरै गरे, उनीकै बालबच्चा यहाँ छन्, तिनी बालबच्चालाई क्या गरी पढाउने, क्या गरी लेखाउने?
घटना त यहाँ घटेको होइन, घटना यहाँ भित्र घटेको होइन, रोडमा घटेको घटना यहाँ बादीलाई मसिरहेछन्।
यहाँ बाजीलाई
रोडमा घट्यो, हाइवेमा घट्यो घटना, बादीलाई कसरी इल्जाम लगाइयो त? यो दिए व्यापार बन्द गर्न लागि हो कि हाम्रो यो
घटना भइसकेपछि बर्थडेमा गए आउनु गरे, बर्थडेमा गइकन आइसकेपछि कुरो हो गरे,
हामीले त देह व्यापार हामीले बन्दै गर्छौँ
अब त्यो हामीहरूलाई थाहा छैन।
त्यो हामीलाई थाहा छैन। हामीले
सिर्फ हामीहरूलाई हामी योबाट मुक्ति हुन पाऊँ, हामीहरूलाई भया नभया हामीहरूलाई आयो अल्प
भनिकन हामीलाई नभएको आरोप किन लगाउने?
ग्राहक आयो भने सुरक्षित तरिकाले तपाईँले सेवा दिनुहुन्छ।
हो, तर त्यो
दिन्छौँ, सेवा पनि दिन्छौँ होइन। आउँछन्, बस्छन्, पसलमा खान्छन् पिन्छन् जान्छन् होइन।
खान्छन् पिन्छन्,
10 बजे पछाडि चाहिँ हाम्रो पसल चाहिँ सबै बन्द हुन्छ।
पुरा बन्द हुन्छ।
रातिको 10 बजे हामी पसल बन्द गर्छौँ।
साँझको यो हेर्नुहोस्,
बिहान 9 बजे बिहान आइहाल्छ होइन, आएर यहीँ ड्युटी गर्छ बिहानले।
यो लगाएको नियम होइन, चौकी प्रशासनले लगाएको नियम हो कि 10 बजे राति तपाईँहरूले बन्द गर्नुहोस् भनेर लगाएको नियम हो।
हामीले केही कानुन वानुन केही तोडेका पनि छैनौँ, सबै व्यवस्थित तरिकासँग छ।
बन्द गर्दा गर्दा पनि सङ्ख्याहरू हामीलाई बोल्दैछन्।
यहाँको
नै एउटा पनि घटना छैन।
घटना घटिया छैन।
अब सानोतिनो त अब कहिले कसो त भइरहन्छ।
यहाँभित्र घटनै छैन त्यस्तो घटेको घटना।
झगडा लफडा त हुन्छ त क्यार, कहिले कसो रोडको घटना यहाँ हामीलाई बाजीलाई हेला मानिकन हामीलाई भनेको
यहाँ घटना छैन, रोडको घटना यहाँ हामीलाई मोसिया छन्। यहाँ बादीलाई के गरेर फसाम भनेर यहाँ गरेका छन्।
झै झगडा हुन्छ, सानोतिनो भयो, तर अहिलेसम्म बादी टोलमा यस्तो घटना भएको छैन। पुलिस 9 बजे आएर पुलिसले बन्द गर भन्छ, पुलिसले रिसाउँछ कि बन्द गर भनेको छ।
कोही कस्टमर खाना आए पनि
भनेपछि अब घटना भयो रोडमा, घटना भयो रोडमा, बादी टोलभित्र भयो घटना भनेर त भन्दैन।
पनि कुरा गर्छन्। यहाँ बिजनेस गर्न गराएकै हो।
दिनमा राति 9 बजे 10 बजे पुलिसहरू आउँछ, यहाँ बिहान आउँछ कि बन्द गर भन्छ।
अनि 3 चक्कर 2 चक्कर आउँछ। पुलिसलाई पनि हामीले आरोप लाउनु भएन, उसले बन्द गर भन्छ, बन्द गरेका छौँ हामीले। होइन, प्रशासनले एक पैसा खाएको छैन, पुलिस प्रशासनले बन्द गर भनेको छ, बन्द गर भनेको छ। फेरि एकैछिन बन्द गर भनिरहेछ। प्रशासनले 9 बजेदेखि खोल्ने होइन भनेर प्रशासनले भनिरहेछ, तर आरोप के छ, प्रशासनले पैसा खाएर चुप लाग्यो। वादी टोलमा घटना भएको होइन, यो हाइवेमा भएको। जस्तै वादी टोलमा यति घटना हुन्थ्यो, झगडा छ भने वादीका केटाहरू दौडेर गएर छेक्ने थिए, पुलिस प्रशासन बोलाउँथे।
उल्टो बचाउने थिए।
यति
यकन गरी यहाँ पुलिसहरूको लम्बर छ यहाँ।
पत्रकारहरूले पनि, उहाँ पत्रकार भाइहरूले पनि नसुनेर नबुझेर उहाँले धेरै कुराहरू वादीको बारेमा नराम्रोहरू लेखिदिएका छन्।
त्यस्तो पनि त गर्नु भएन त।
किनभने हरचोटि त्यो वादी टोलमा घटना भएको छ, मान्छे मारेको छ, त्यहाँ चोरी हुन्छ, डकैती हुन्छ भन्ने उहाँहरूले भन्नुभएको छ, तर त्यो कुरा होइन। घटना भनेको रोडमा भएको, वादी टोलमा होइन। वादीहरूलाई कसैलाई थाहा छैन। यदि थाहा भइदिएको भए तुरुन्तै पुलिस जारी गर्थे होला, थाहा छैन। अब हाम्रो वादीहरूले व्यापार गरेर नखाने, पेसै गर्यो भनेर भन्नु छैन बाबु। व्यवसाय गरेर सरकारलाई कर तिरेर एउटा पसल गरेर एउटा दिदीबहिनीको पेसा गरेको नखाएर पनि हामी पसल गरेर खान्छौँ भने दाइ भाइहरूले गर्दा पनि उनीहरूलाई 5 जनाको नाम लिएर त्यहाँ त्यस्तो गाह्रो बनाएपछि हामी गरेर के खाने?
के गरेर
आज यहीँका ठुला बडाहरूले यहीँकी दिदीबहिनीलाई बिगारेर बालबच्चा छ, त्यो बालबच्चा कसले स्याहार्ने हो, कसले पाल्ने हो? राज्यले अहिले तक दिएकै छैन। वादीलाई दिएको थियो दुईटा सुँगुर बस्ने घर जस्तो खरान के भन्छ बालुवाले मात्रै टाँचेको, त्यो दिएर पुग्छ। अहिलेसम्म बच्चाहरूलाई पढाउने खोजी छैन भने चाहिँ उनको चेलीबेटी पेसा गरेर भोगो मरेपछि चोर्नुभन्दा पेसा गर्छौँ भनेर गरेको छ।
एउटा के भन्छन् भन्दाखेरि थोरै प्रश्न मान्छेलाई क्लियर पनि पारौँ। अलिक ठुला ठुला घरहरू लगाएका छन्, यी घरहरू कसरी लगाए, के कमाइ भयो भन्ने पनि छ, के कसरी लगाउनु भयो?
घर त अब यिनीहरूले कसरी लगाएका छन्, कसरी लोन लिएर होइन, त्यही एक कट्ठा जग्गालाई लोन लिएर पनि मान्छेले घर लगाएर व्यवसाय गरेर खाउँ भन्ने सोचमा घर लगाएका, ब्याङ्कबाट लोन लिएको छन्, आफ्नो एक कट्ठा जग्गा बन्धक राखेर घर बनाएर। सरकारले पनि दिएको छैन, कुनै संस्थाले दिएको छैन। अब हेर्नु आज कति दिन भयो, आज कति दिन भयो यो घटना भयो देखेको
भनिदियो त।
कोही सरकारले दिया होइन यो घर, कोही सरकारले दिएन, कुनै संस्थाले दिया होइन, आफ्नो अङ्गै बेचेर बनाएको घर हुन्।
भोको छ, वादीहरू भोको छ, रासन पनि उठाएर पाउँदैनन् वादीहरू।
यिनी घर हेरेर भयो कि मान्छे घर छैन त भर छैन भनेर अङ्गै बेची बनाएको घर हुन्।
नाङ्गो छाती भोको पेट गरेर पनि उनले लगनी लगाएर घर बनाए।
अनि हामीले घर हेरेर भयो कि खाना पनि चाहियो, घर चाहिने त होइन नि त। सरकारले घर दियो भने 2064 सालमा काठमाडौँ बालुवाटारमा आन्दोलन गर्दाखेरि नाङ्गै धुँए गर्दाखेरिमा अख्तियारमा समेत हामीले पर्ता पठाउँदाखेरिमा हाम्रो अहिलेसम्म बाजी जातिको सुनाइ भइआउँछ छैन भनेपछि 6 महिना हामीले पहिला पनि यो दिए हामीले छोडेका थियौँ।
सुनाइ भएन, सुनाइ भएको छैन।
6 महिनापछि अलि अगाडिकन अलिअलि फाटोफुटो कोही यिनका छोराछोरी काखमा छन् त, यिनका छोराछोरी क्या गरी पढाउने क्या गरी लेखाउने, त्यो हुनाले छोराछोरी भए आइमाईले बिचरा आफ्नो अङ्गै बेचेर उनले छोराछोरी पढाइरहेका छन्, उनले खाइरहेका छन्, त्यही पनि हुन दिएन। बाजीमुदी आरोप आएको छ त यो आरोप कसरी सम्हालिने हो, यो सम्हाल्नु पर्यो मिडियावालाले पनि तर
कति कारणले लगाए, कसरी लगाए त्यो
मिडियावाला भाइहरूले
गाउँवालाले पनि।
राम्रो गरिकन सवारिकन गर्ने, फेरि बादीको बदनाम गर्ने, मिडियावालाले पनि नगर्ने।
गलत गलत लेखिदिनु भएको छ है। उहाँहरूका बुहारीहरू पनि पेसाई हुन्, पेसामा छन् भन्ने कुराहरू हामीले सुन्यौँ। अनि त्यही सबै कुरामा त्यो चाहिँ हाम्रो बुहारीहरू बिहा एकचोटि गरिसक्यो भने त्यो पेसामा लाग्दैन, लाग्दै लाग्दैन।
जुम्लाको जुम्ली आउँछ, भोटो भोटे आउँछ, विदेशी आउला विदेशी
तर यस्तो सानो जाति हो, यिनी यो पेसा गरेर खाने जाति हो भनेर उनीहरू पेसा नगर्ने कुन ठाउँमा छ?
यो गरेपछि होला भनेर त्यो किसिमको कुरा राखेका छन्।
प्रत्येक होटल काठमाडौँ देख्ने, कैलाली देखेर काठमाडौँ तकमा पेसा गर्ने छन्, प्रत्येक ठाउँमा गर्छन्।
लुकी छिपिकन गर्छन् भन्ने।
तर यही हो वादीको जात। अनि सानो जातको सानो बुद्धि हुन्छ, अलिकता खुल्ला। गल्ती त हाम्रो पनि केही गल्ती छ, हाम्रो एउटा खुल्ला भयो है, त्यो नै हाम्रा दिदीबहिनीहरू छारा भइदिए वादीको चेली हुन् भनेर त्यति नै गल्ती हो।
अरू गल्ती होला तर मान्छे मारेको गल्ती त
हो, त्यति गल्ती, अरू कुनै गल्ती छैन।
होइन भने त मान्छे मार्ने, दिनकै लुटपिट हुने, वादी टोलमा हुने चाहिँ यो चाहिँ होइन। यो एकदमै आरोप लगाइएको छ। यो आरोप म पत्रकार भाइहरूलाई भन्छु, यति तपाईँहरूले पुर्याइदिनुहुन्छ भने राम्रो कुराहरू पुर्याइदिनुहोस्,
यसरी घटना
पुगाइदिनु होला,
होइन भने नराम्रो किसिमको तपाईँहरूले छाप्दै नछाप्नुहोस्, लेख्दै नलेख्नुहोस्।
लेख्नुहोस्।
मैले यही दुई कुरा शब्द मैले भने।
हामी पनि वादी भने पनि हाम्रो वादीको पनि त इज्जत हुन्छ, क्या वादीको इज्जत छैन र?
बालुवाटारमा हेर्नु, जुम्लाको जुम्ली आउँछ, भोटोको भोटिया हिँड्छ,
होटेल छ, खाना आए त चोर हो कि डाका हामी के चिनौँ?
अनि भनेपछि वादीलाई भनेर धेरै हिंसा गर्ने, कोही मान्छे आएर खाना नपाउने, नराम्रो दृष्टिले हेरे भनेर त्यस्तै झुटा इल्जाम लगाउने, त्यस्तो गर्नु त भएन नि।
होटलमा पैसा दिएर खान्छ भने हामी के दोष?
पसल लागेर बिजनेस गरेर खाऊ भन्छन्, बिजनेस कस्तो कारणले गरेर खाने? कस्टमरै आउन पाउँदैन भनेपछि हामीहरू के गरेर
खाने त? तिमीहरू नराम्रो दृष्टिले हेऱ्यौ, ल भित्र गइहाल्यो भनेर नराम्रो नराम्रो झुटा आरोप लगाउँछन् भनेपछि के गरेर खाने त?
मेरो नाम हिक्मत वादी।
जस्तो यस्तो घटना घट्यो भनेर एक किसिमको समाचार मिडियाहरूमा आयो, खास के हो यो घटनाको सन्दर्भमा? कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को कट्टीपुरको यो हाइवे क्षेत्रमा घटना घट्यो, तर यहाँ मुढा बजारलाई एउटा लिएर जो आरोप लगाइएको छ, खास के हो सर?
सर, यो घटना घट्यो एकदम दुःखदायक घटना छ होइन। यसलाई चाहिँ हामी पनि यसलाई छानबिन हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। तर वास्तवमा जो घटना जो घटिया छ नि, जो लालछना लगाएको छन् वादी समुदाय, त्यो बिल्कुल गलत कुरा हो। यो जो समाचारहरू बाहिर आएको छ नि गलत कुरा। यो घटना चाहिँ समुदायभित्र घटेको होइन, यो घटना चाहिँ हाइवे क्षेत्रमा घटेको घटना हो। त्यसले गर्दा हाइवे क्षेत्रमा मृतक लाले बोराको दोकान पनि थियो, होटल पनि छ, त्यसको घटना अगाडि घटेको घटना हो। कसरी भयो के भयो त्यो थाहा भएन हामीलाई। रातिको 10 बजीको कुरा हो, तर हाम्रो समुदाय केही थाहा पनि छैन। जो लालचना लगाएको छ नि यो गलत कुरा हो।
यो यहाँभित्र कुनै पनि त्यो घटनाको कुनै शङ्कै छैन,
यो घटनै घटेको छैन। 9-10 बजेको कुरा हामीलाई थाहा पनि छैन, केही पनि छैन। यो हाइवेको क्षेत्रमा भएको घटना हो। यो लाले बोराको अगाडि चाहिँ होटल पनि छ, होटलको छेउमा हाइवेको क्षेत्रमा घटेको घटना हो। तपाईँ सिसी क्यामेरा त्यहाँ हेर्नु नि, तपाईँले सिसी क्यामेरा हेर्नुहोस्, सुन्नु न, आरोप छ यहाँ व्यवसाय हुन्छ मानौँ त्यो हुन्छ, तर व्यवसाय हुने त्यही आरोप लगाउने कुरा हामीलाई मिल्दैन नि त।
खुल्लेआम व्यवसाय हुन्छ भन्ने आरोप छ के?
घटना घटे समुदायभित्र घटेको छैन नि त। घटना घटेको चाहिँ तपाईँको चाहिँ हाइवे क्षेत्रभित्र घटेको घटना। त्यो तपाईँ सिसी क्यामेरा हेर्नु त, त्यो क्यामेरा किन त्यो बिग्रिएको छ त फेरि? तपाईँ त्यहाँ पीडितलाई किन तिनले पक्रिया मान्छेलाई किन तिनले छोड्यो त फेरि होइन?
देखाउने र चोखा दादालाई क्यामेरा।
त्यहाँ के सम्झौता तिनीलाई किन छोडियो? त्यसलाई त्यहाँ पक्रिया खान तिनीहरूले किन तिनीलाई किन छोड्यो त्यहाँ? तर यो घटना चाहिँ यो बाहिर जो आएको छ नि समाचारहरू चाहिँ गलत कुरा छ सर, यो सरासर गलत कुरा हो। जो हामीलाई जो लालछना लगाएको छ नि यो गलत कुरा हो सर। यो
यसमा कुनै किसिमको घटना घटेको छैन। तपाईँहरूले होटल व्यवसाय अरू सबै व्यवसायहरू गर्नुभएको छ, शान्तिपूर्वक गर्नुभएको छ।
हजुर, यो गलत कुरा हो। यो घटनाको जो घटिया छ नि, जो वादी समुदायलाई जो लालछना लगाएको छ नि, यो सरासर गलत कुरा हो सर। यो घटना घटाएको छ तपाईँको समुदायभित्र होइन, हाइवे क्षेत्रभित्र। तपाईँ जाने रिपोर्टिङ गर्नु न, अहिले कहाँ छ पुलिस चौकीले 4 किलो प्रमाण क्यामेरा गरेको छ, तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ। अरू परि दोकान पनि छन्, त्यहाँ पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यहाँ क्यामेरा पनि होला, त्यहाँ क्यामेरा पनि हेर्नुहोस्।
मिडियाले यो बस्तीको बदनाम गर्यो भन्ने तपाईँको
हजुर, हाम्रो त्यो छ सर, धेरै कुराहरू चाहिँ बाहिर आएको छ, धेरै कुराहरू यस्तो भएको छ कि तपाईँको मिडियाले चाहिँ अनि समुदायभित्र घटेको घटना बनाएको छ क्या, तर त्यो वास्तविक त्यो होइन नि त। घटना घटेको चाहिँ तपाईँको चाहिँ उहाँ हो नि त हाइवेमा होइन।
बाँधी।
त्यसले गर्दा हामी पनि यो विषयमा खरो रूपमा उत्रिन्छौँ, किनकि प्रेस काउन्टरमा हामी पनि त्यो मुद्दा अहिले तयारीमा छौँ। अहिले धेरै किसिमका चाहिँ गलत समाचारहरू सम्प्रेषण भएका छन्, तपाईँलाई थाहा होला, सबलाई थाहा छ। तर यो विषयमा चाहिँ हाम्रो आपत्ति छ। तर यो घटना चाहिँ घट्या यहाँ होइन, घट्या समुदायभित्र होइन, घट्या चाहिँ तपाईँको चाहिँ हाइवे क्षेत्रमा हो। तपाईँ त्यहाँ रिपोर्टिङ गर्नुहोस्।
कुनै पनि ग्राहक आउँछ खान्छ भने शान्तिपूर्वक तरिकाले तपाईँहरूले कुनै किसिमको डिस्टर्ब नगर्ने गरी उहाँलाई सेवा दिनुहुन्छ भन्ने।
हजुर, त्यो त हो सर। तर अहिले मान्छे पनि कोही आउँदैन सर, यत्रो बाहिर मिडियाबाजी भइसकेको छ, तपाईँको कोही मान्छेको माखो मर्दैन यहाँ।
मार्छन् अरे मान्छे मार्छन् भन्ने आरोप भयो नि।
ती त मान्छे माने सर, प्रमाणित गर्नु पऱ्यो, देख्नु पऱ्यो नि त। घटना यहाँ थोरै घटेको छ सर, घटना घटेको तपाईँको हाइवे भयो नि त होइन। त मिडियाले त्यो धेरै मिडियाबाजी गरेको कारणले गर्दा यो किसिमको समुदायभित्र घटेको घटना बनाएको, तर त्यो वास्तविक त्यो गलत कुरा हो सर। जो बाहिर जो आवाज जो मिडियामा जो कुराहरू आएको छ नि त्यो सरासर गलत कुरा हो यो। यसको हामी घोर भर्सना गर्छौँ वादी समुदाय।
हजुरको नाम?
मेरो नाम चाहिँ राजन वादी।
जस्तो एक किसिमको यो मुढा बजारको यो वादी बस्तीमा एउटा किसिमको नराम्रो किसिमको समाचारहरू सम्प्रेषण भएका छन्, यस्तो यस्तो हुन्छ घटना भनेर के भयो,
यो वास्तवमा भन्दाखेरि होइन, अब हाइवेमा भएको घटनालाई वादी समुदायलाई मोचिया छ होइन। यसमा वादी समुदायको कुनै गल्ती नै छैन होइन। हाइवेमा अरू पनि पसलहरू थियो, त्यहाँ 3-4 जना पसल थियो, उसको वहाँनिर नजिकको पसल भएको व्यक्तिहरूलाई थाहा छैन रातिको घटना भनेपछि होइन। यो 100-200 मिटरभित्र बसे वादी समुदायलाई थाहा हुन्छ। अनि रह्यो कुरा त्यहाँ एउटा हाइवेमा सिसी क्यामेरा जोइन थियो पहिला, त्यो सिसी क्यामेरा किन बन्द भयो? यदि सिसी क्यामेरा चालु भइदिएको भए राति त्यहाँको दृश्यहरू देखाउँथ्यो नि सिसी क्यामेरामा, अनि अपराधी को अपराध के कारणले भएर रहेछ भनेर त्यहाँ पुष्टि हुन्थ्यो, खुलासा हुन्थ्यो, अपराध गर्ने मान्छेहरू को भनेर। अब यो वादी समुदायले गर्दा नै यो पुरा घटना घट्या हो भनेर यत्रो वादी समुदायलाई आरोप लगाउँदाखेरि त यहाँ अब त्यत्रो आरोप लगाइसकेपछि यहाँ ग्राहक को आउने हो त? ग्राहक होटलहरू पनि बिचल्ली भएको छन्, खानालाई लाउनलाई यहाँ समस्या आउन लाग्यो 2-4 दिनमै। होटलहरू तपाईँको सम्पूर्ण देख्नुभयो होला, एउटा पनि मान्छे छैन होटलमा।
के भन्नुहुन्छ सरकार र नेतालाई? भोट त हाल्नुभयो होला,
नेतालाई के भन्ने, भोट त हाल्यौँ नेतालाई, अब हामीले के भन्ने, हामीलाई जो आरोप लागेको छ त्यो आरोप मुक्ति हुनु पर्यो। अनि जो हाम्रो यो दिए व्यापारमा जो संलग्न दिदीबहिनी बिग्रिनु भएको छ उहाँहरूलाई पुनर्स्थापना चाहियो, त्यति नै हो हाम्रो माग।
रोजगारी चाहियो।
रोजगारी चाहियो, दाइ भाइहरूलाई पनि जो बेरोजगार छन् त्यो दाइ भाइहरूलाई पनि रोजगार चाहियो, दिदीबहिनीहरूलाई पनि चाहियो। जो हामीलाई वादी समुदायलाई आरोप आएको छ आरोप हट्नु पर्यो क्या।